यहाँ सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा र आदर भएका होस्। हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्न गइरहेका छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा हामी साह्रै थाक्छौँ। परिस्थितिले गर्दा फेरि हाम्रो जीवनमा आउने सङ्घर्षले गर्दा हामी थाक्छौँ अनि कहिलेकाहीँ परमेश्वरले पनि हाम्रो वास्ता नगरेको हो कि जस्तो हामीलाई लाग्छ। आजको वचनबाट यो कुरा सिक्न गइरहेका छौँ। यशैया 40 अध्यायको 31 पदलाई म हजुरको लागि पढ्न चाहन्छु। तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ आउनेछ। तिनीहरू गरुड झैँ माथि माथि उठ्नेछन् र दगुरे पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मोर्चा पर्ने छैनन्। यशैया अगमवक्ताले इजरायली जाति जसले परमेश्वरको विरुद्धमा खडा भएको कारण, पाप अनि परमेश्वरलाई त्यागेको कारण र उहाँको आवाज नसुनेको कारण चाहिँ परमेश्वरले उनीहरूलाई कैदमा जान दिनुभएको छ। अनि बेबिलोनको अत्याचारमा परेर उनी एकदमै निराश भएका छन्। उनीहरूको जीवन कष्टमा, आँसुमा अनि एकदमै पावरलेस, शक्तिहीन भएको अवस्थामा छ। उनीहरू छुटकाराको खोजी गरिरहेका छ। कसरी हुन्छ आफ्नो जीवनलाई फेरि पनि सहज बनाउन सकिन्छ कि भनेर उनीहरूले आफ्नो आँखा उठाइराखेको छ। उनीहरूको जीवन अझै कष्टमय भइरहेको छ। अनि उनीहरूले यस्तो लाग्छ कि सायद परमेश्वरले हामीलाई छोड्नु भइसकेको छ अनि उहाँले हाम्रो वास्ता गर्नु हुँदैन। त्यो बिचमा परमेश्वरले आफ्नो छोराद्वारा, आफ्नो दास यशैया अगमवक्ताद्वारा यो बानीलाई पठाएको हामी पाउँदछौँ कि परमप्रभुमा आशा गर्नेको बल चाहिँ फेरि नयाँ आउनेछन् र उनीहरू चाहिँ गरुड झैँ माथि माथि उड्नेछन्, उनीहरू थाक्दैनन् भनिकन प्रभुको वचनले भनेको छ। जब इजरायली जातिहरूले आशा हराउँदै गइराखेको थिए, उनीहरूलाई आफूलाई पावरलेस, उनीहरूलाई अब चाहिँ अगाडिको दिनहरूमा हामी अघि बढ्न सक्दैनौँ होला, परमेश्वरले हाम्रो वास्ता गर्नु हुँदैन होला अनि हाम्रो जीवनको कुनै आशा छैन होला भन्दै गर्दा परमेश्वरले उहाँको परिचय दिनुहुन्छ कि उहाँ चाहिँ बल दिनुहुने परमेश्वर, उहाँ नवीकरण गर्नुहुने परमेश्वर, उहाँ शक्ति दिनुहुने परमेश्वर र हाम्रो लागि विजयको ढोका खोल्नुहुने परमेश्वर हुनुहुन्छ अनि हाम्रो लागि आशा दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मैले विश्वास गरेको परमेश्वरले चाहिँ हामीलाई फेरि पनि बल दिन सक्नुहुन्छ। मानिसबाट हाम्रो सहायता आउँदैन, मानिसबाट हाम्रो शक्ति आउँदैन, विजय पनि आउँदैन, तर परमप्रभुमा आशा जब हामी गर्दछौँ, हाम्रो परमेश्वरले चाहिँ हामीलाई बल दिनुहुन्छ। हामीलाई बल दिनुहुन्छ हाम्रो डिफिकल्टिजहरूसँग, हाम्रो परीक्षाहरूसँग, जीवनमा कष्टसँग लड्नको लागि अनि शत्रुको बिचबाट खडा हुनका लागि परमेश्वरले हामीलाई बल दिनुहुन्छ ताकि हामी खडा हुन सकौँ। अनि परमेश्वरले हाम्रो पक्षमा भइकन हाम्रो शरीरहरू खिँदै गर्दा, हाम्रो आशाहरू तुरिँदै गर्दा, हामी एकदमै अब हुँदैन भन्ने हारको स्थितिमा पुग्दै गर्दा पनि परमेश्वरले हामीलाई उठाउन सक्नुहुँदछ। इजरायली जातिहरू अब सकियौँ, हुँदैन भन्दै गर्दा परमेश्वरले भन्नुहुन्छ कि उहाँमा जब हामी आशा गर्छौँ, उहाँमा हामी जब भरोसा गर्छौँ, हामी सबै कुराका लागि जब उहाँमा हामी डिपेन्ड पर्छौँ, परमेश्वरले फेरि पनि हामीलाई खडा गर्नुहुन्छ, उठाउनुहुन्छ। प्रियहरू, यो वचनबाट म तपाईँलाई यो उत्साह गर्न चाहन्छु। धेरैचोटि हामीलाई लाग्छ हाम्रो कष्टहरू देख्दै गर्दा, परिस्थितिहरू देख्दै गर्दा अनि हामी मानिसहरूबाट सहायता खोज्छौँ कि मैले कसरी फेरि पनि म अघि बढ्न सकौँ भनिकन। तर हामी परमेश्वरमा आशा गरौँ, किनकि उहाँले चाहिँ हामीलाई बल, ताकत अनि शक्ति दिनुहुन्छ अनि उहाँमा बढ्नको लागि अनुग्रह गर्नुहुन्छ। हामी त्यसै नै हाम्रो जीवन सकिएर जाँदैन। हाम्रो निराशाले, हाम्रो परिस्थितिले हामीलाई सिद्ध्याउन सक्दैन। यदि परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेदेखि आउनुहोस्, हामी हाम्रो बल परमेश्वरमा राखौँ, हाम्रो आशा परमेश्वरमा राखौँ, हाम्रो शक्ति परमेश्वरमा राखौँ, हाम्रो सबै कुरा परमेश्वरमा राखौँ, किनकि उहाँले नै हामीलाई पुनर्स्थापना गर्नुहुन्छ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।